आदरणीय दर्शकहरू, पूर्वको यात्राको क्रममा अहिले हामी बराह क्षेत्रतिर जाँदैछौँ। बिहान बुढासुब्बा मन्दिरको चाहिँ दर्शन गरियो। त्यस पछाडि अब यो सुनसरी जिल्लामै रहेको यो सप्तकोशीको किनारमा रहेको यो धरतीको पहिलो तीर्थस्थल भनेर पनि चिनिँदो रहेछ यहाँ जुन यो बराह क्षेत्रलाई। यो सप्तकोशीको किनारमा उता धनकुटा, उदयपुर र सुनसरी जिल्लाको चाहिँ सङ्गम स्थल यो बराह क्षेत्र। अर्को रमाइलो कुरा चाहिँ यहाँ अटोमा यात्रा गर्दा धेरै रमाइलो हुँदो रहेछ साथीहरू। अटोको यात्रा धेरै रमाइलो लाग्यो हामीलाई चाहिँ। सायद हामी नौलो भएर पनि होला, त्यही भएर पनि रमाइलो लागेको होला। अटोमा चाहिँ बसेर चारैतिर हेर्दै दृश्यहरू अवलोकन गर्दै जुन तल देखिरहेको यो जुन सप्तकोशी नदी छ, सप्तकोशीको नदीभन्दा माथि माथिबाट हामी जाँदैछौँ। र यो पारिपट्टि देखेको जुन यो पुल छ, यो लामो पुल छ, यो सप्तकोशी माथिको पुल। अहिले हामी जुन त्यहाँ दर्शन गरेर फर्किसकेपछि चाहिँ हामी यही पुलबाट उदयपुर तरेर हामी आज उता उदयपुरको गाईघाट गएर बस्नेछौँ।
ल बराह क्षेत्र कि जय। बराह क्षेत्रभित्र हामी प्रवेश गरौँ गेटबाट।
भएर त्यो त्रिवेणी धामबाटै सप्तकोशी भएर आइपुग्छ क्या, यहाँ बराह क्षेत्र धाम आइपुग्छ। त्यस्तो हो।
त्यहाँबाट बराह क्षेत्रले चाहिँ विशेष गरी
विशेष गरेर यो चाहिँ बराह क्षेत्रको इतिहास पनि कस्तो छ भने तपाईँलाई विष्णु भगवान्को विभिन्न रूपहरू थिए होइन, विभिन्न उयोहरू थिए, त्यसमध्येको यो तेस्रो रूप हो होइन। सुरुमा मत्स्य, कुर्मा र बराह हो होइन। यो बराहको चाहिँ कस्तो छ भने तपाईँलाई हिरण्याक्ष भन्ने राक्षसले पृथ्वीलाई आफ्नो कब्जामा लिएर
नाति केटा यहाँ हिमाल चढ्दैछ। त्यहाँ नेपालको झन्डा गाड्ने, फेरि माथि गएर झन्डा गाडै। उठेर हात यस्तो गर, यस्तो गर। हौ ल, सगरमाथामै पुग्यो हाम्रो नाति। यस्तो
बराह क्षेत्र पुग्नुभन्दा केही अघि नै यहाँ गुप्त बराह भन्ने ठाउँ पनि रहेछ। यो गुप्त बराहमा चाहिँ हामी जान सकेनौँ, किनकि हामीलाई अलिकति हतार थियो, बराह क्षेत्र पुगेर फर्किनु थियो।
पृथ्वीको क्या हिरण्याक्ष भन्ने राक्षसले पृथ्वीलाई जलमग्न गरिदिएपछि अनि विष्णु भगवान्ले ब्रह्माजीको नाकबाट आफ्नो ब्रह्मा अवतार के अरे बराह अवतार लिएर अनि बँदेलको रूप पनि किन लिएको अरे भन्दाखेरि त्यो हिरण्याक्ष भन्ने राक्षसलाई चाहिँ मान्छेले मार्न नसक्ने, उसलाई चाहिँ पशुबाट मात्र डर थियो अरे क्या। गाडी जाने चाहिँ तपाईँलाई यो माथिको बाटो जुन देख्नु हुँदैछ नि, त्यो बाटो चाहिँ अहिले ट्र्याक बन्दैछ। यो त फिलिम अनि ताप्लेजुङ हुँदै कुलुङचुङ गोला भन्ने चाइना बोर्डर क्या, चाइना बोर्डर जाने बाटो अरुण तेस्रो जलविद्युत आयोजनाले बनाएको बाटो हो। यो ब्रह्मानन्द पुल हो होइन, यहाँ पहिला काठको पुल थियो, बस पार्क यो पुलभन्दा यतापट्टि थियो, ल्यान्ड लेबर जिपहरू लाग्थ्यो पहिला त बस पार्कभन्दा।
ए
बराह क्षेत्र पुग्नै लाग्दा यहाँ सानो बजार रहेछ, सुन्दर बजार छ यहाँ। यहाँ हरेक किसिमका सामानहरू पनि किन्न पाइँदो रहेछ। र यहाँ बजारको बिचमा चाहिँ एउटा गोलाकार ग्लोब बनाएको छ, पृथ्वीको गोलाकार, यसलाई चाहिँ पृथ्वी चोक पनि भनिँदो रहेछ। योभन्दा अगाडि के के देखिन्छ हामी यो पनि यहाँहरूलाई देखाउनेछौँ।
पृथ्वी चोक, पृथ्वी चोकमा चाहिँ यहाँ पृथ्वीको ग्लोब छ, माथि नेपालको झन्डा बोकेको दुईजना व्यक्ति छ। अनि यो बराह क्षेत्र धामको गेट। अब हामी प्रवेश गऱ्यौँ। हाम्रो 7 दिनको यात्राको अन्तिम यो तीर्थस्थल यो बराह क्षेत्रको भ्रमण गरेर दर्शन गरेर हामी अब फर्किनेछौँ।
भाउजूहरू कहीँ देख्दैन भनेर त भाउजू र छोरी त्यहाँ मेरो मसाङलाई चिनेछ हेर्नु।
बराह क्षेत्र, यहाँ बराह क्षेत्र हामी प्रवेश गर्दैछौँ।
धरतीकै पहिलो धाम मध्येको यो बराह क्षेत्र धाम भनिँदो रहेछ। र एउटा यहाँ विशेषता चाहिँ के देखियो भने यहाँ विभिन्न मन्दिरहरू छ, तर यो मन्दिरको बनावट चाहिँ अर्कै शैलीको छ है। अरू मन्दिरको बनावट र यहाँ यो मन्दिरको बनावटहरू अलि फरक शैलीको रहेछ। हामी यो जुन बराह क्षेत्रमा यो घुम्ने क्रममा देखिने जुन सुन्दर दृश्यहरू छ। झन् यो मौसम खुलिदिएको भए, एकदम सफा मौसम भइदिएको भए झन् सुन्दर पारी धनकुटाको डाँडाहरू पनि एकदम सुन्दर देखिने थियो होला। अहिले चाहिँ हामी ठ्याक्कै यो गेट नजिक पुगिसकेको छौँ। यो गेटबाट अब तल सप्तकोशीतिर लाग्नेछौँ। यहाँको अर्को विशेषता भनेको चाहिँ पूर्वेली लोक भाकामा आधारित भजनहरू एकदम मिठो सुनिँदो रहेछ। बराह क्षेत्रको मेन मन्दिर चाहिँ यहाँ माथि नै रहेको छ भने यो मन्दिरमा पूजा गर्नका लागि चाहिँ हामी पहिला सप्तकोशीमा गएर नुहाई धुवाई गरिसकेपछि शुद्ध भएर मात्रै फेरि फर्केर आएपछि मात्रै यहाँ पूजा गर्ने चलन रहेछ यहाँको। र यहाँको विशेष गरी चाहिँ यो धरतीकै पहिलो तीर्थस्थल भनेर चाहिँ यसलाई चिनिँदो रहेछ।
क्षेत्रको पूजा गर्नुभन्दा अगाडि चाहिँ तल गएर जल लिएर आएर
शुद्ध भएर माथि मेन पूजा गर्ने ठाउँ चाहिँ यहाँ अरे, यहाँ गर्नुपर्छ। तलबाट जल लिएर आउने, हात खुट्टा धुने,
अनि तल एउटा बत्ती तल बगाउने, यहाँ माथि लिएर आउने।
बत्ती तल बालेर एउटा चाहिँ यहाँ माथि
हामी चाहिँ अहिले तल जल लिन कोशीतर्फ लाग्दैछौँ।
जाँदै जाँदै छिटो आइज छोरा।
यो चाहिँ यता उदयपुर, यता धनकुटा पर्छ भने अहिले हामी उभिरहेको ठाउँ चाहिँ सुनसरी जिल्ला पर्छ। यो तिनवटा जिल्लाको सङ्गममा रहेको यो धार्मिक क्षेत्र बराह क्षेत्रमा हामी यो दर्शन गर्न आएको छौँ। अहिले चाहिँ हामी यहाँ तल जल लिनको लागि शुद्ध शान्ति भएर जल लिनको लागि हिँड्दैछौँ। त्यहाँबाट फर्किसकेपछि मात्रै हामी पूजा गर्नेछौँ।
पण्डित मनोज घिमिरेज्यूबाट हजुरहरू प्रवचन सुनेर आफ्नो जीवनलाई धन्य बनाउनुहुन्छ। श्री राधे। बोलिए श्री कृष्णचन्द्र आज की आनन्दको जय जय श्री राधे श्याम।
अहिले चाहिँ हामी यो बराह क्षेत्रमा छौँ। बराह क्षेत्रमा चाहिँ हाम्रो परिवारै घुम्न आएको। यता धनकुटा जिल्ला पर्छ भने यता उदयपुर र यता सुनसरी पर्छ। सुनसरी यता पर्छ, हामी सुनसरीबाट आएको। अब हामी जाँदैछौँ यहाँ जल लिनको लागि यहाँ तल कोशीमा। यहाँबाट चाहिँ बोट पनि चल्दो रहेछ है। यहाँबाट बोट चल्दो रहेछ। बोटबाट चाहिँ धेरै तल र माथि गर्न सक्ने यहाँ कोशी छ। अब हामी कोशीतिर जाँदैछौँ।
भयो फोटो खिच्यो भने
अहिले चाहिँ हामी दर्शकहरू यो सप्तकोशीमा छौँ। सप्तकोशीमा चाहिँ यहाँ विभिन्न जिल्लाको सङ्गम। यो पारी उदयपुर, यता उदयपुर पर्छ भने यता यो धनकुटा, यो धनकुटा जिल्ला पर्छ। अनि यता हामी सुनसरी जिल्लाबाट आएको। सुनसरी जिल्लाबाट यो बिचमा बगेको छ यो कोशी नदी। यो कोशी नदीको पारिपट्टि उदयपुर, अनि जुन यो कोशीको देब्रे साइडमा उदयपुर भने यो दाहिने साइडमा धनकुटा र
सप्तकोशी किनारामा आइपुग्यौँ। यहाँ खासै भक्तजनहरू त्यति देखिएन, किनभने पूर्वकै सबैभन्दा ठुलो मेला जुन यो सप्तकोशीकै किनारमा रहेको चतारा बजारमा चाहिँ 12 वर्षे कुम्भ मेला लाग्दो रहेछ र भक्तजनहरू चाहिँ प्रायः जस्तो कुम्भ मेला भर्नलाई चाहिँ चतारातिर लाग्ने चलन रहेछ भने अहिले चाहिँ यहाँ केही भक्तजनहरू कमी नै देखिएको छ। र यो सप्तकोशीमा आएर चाहिँ आफूले गरेको गल्ती पापहरू चाहिँ सबै पखालोस् भनेर चाहिँ यहाँ शुद्ध भएर सप्तकोशीको जलले शुद्ध भएर चाहिँ माथि मन्दिरमा गएर पूजापाठ गर्ने चलन रहेछ।
छ हाम्रो सन्तान, हाम्रो परिवारहरू। यो चाहिँ सप्तकोशी, यहाँ बोर्ड पनि छ। यो शुद्ध भइसकेपछि हामीले हात मुख धोइसकेपछि यहाँबाट हामी गएर चाहिँ माथि मन्दिरभित्र पूजा गर्नेछौँ। यो चाहिँ यता धनकुटा, सप्तकोशीमा बगाउनेछौँ।
मैले चाहिँ गर्नै पाएन नि। पाउनु पाउनु अङ्कल, पाक्नु पाक्नु न अङ्कल, मेरो गरेकै छैन, मैले छोपेको छैन दुइटा।
माथि पूजा सामग्री किन्ने बेलामै पसलेहरूले चाहिँ हामीलाई सम्झाउनु भयो, दुईटा बत्ती लिनुपर्ने रहेछ। एउटा बत्ती चाहिँ सप्तकोशीमा जुन हामी चोखो निदो भइसकेपछि एउटा बत्ती बालेर चाहिँ सप्तकोशी नदीमा बगाउनु पर्ने रहेछ भने एउटा बत्ती चाहिँ फर्काएर ल्याएर माथि मन्दिरमा बाल्ने चलन रहेछ।
यहाँ नेपाल प्रहरीको जवानहरू चाहिँ यहाँ केही दुर्घटना हुन्छ कि भनेर तयारी अवस्थामा हुनुहुन्छ उहाँहरू।
प्राय मान्छेहरू चाहिँ यो बराह क्षेत्रको यो सप्तकोशीको किनारमा चाहिँ श्राद्ध गरेर पितृतर्पण पनि गर्ने चलन रहेछ।
हामी चाहिँ अहिले सबै परिवार टिमै छौँ होइन त।
हामी तिनजना थप भएको छ।
अब हामी अब सप्तकोशीको जलले हामी शुद्ध शान्ति भएर अब हामी माथि गएर पूजा गर्नेछौँ है त। अब यहाँभन्दा माथितिर पनि पूजा गर्ने भिडियोहरू पनि यहाँमा चाहिँ राख्नेछौँ।
यता आइज त पनि नानी। यहाँ अगाडि। खुसी लाग्यो। ल ल ल गर। बाबु पनि छ, सानो बाबु एकजना थपियो। हाम्रो ग्रुप चाहिँ अहिले अलिक बढी भएको छ।
अमरनाथ मन्दिर पूजा।
हामी सप्तकोशीबाट चोखो निदो भएर जल लिएर आइसकेपछि यो बराह क्षेत्रको मेन मन्दिरमा हामी प्रवेश गरिसकेका छौँ र यहाँको पूजा सिद्धिएपछि आजको बसाइ चाहिँ हाम्रो उदयपुर जिल्लाको गाईघाटमा रहनेछ साथीहरू।
ल ल दिदीहरू ल जानु। बाहिरबाट हाम्रो सन्तान चाहिँ भित्र सबै पूजा गर्न जानुभएको छ है। नानी तिमी अगाडि गरेर आउनु अनि म जान्छु।